मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा रहेको कुलेखानी जलाशय भरिएको छ। बिहिबार रातिदेखिको अविरल वर्षाले इन्द्र सरोवर नामले चिनिने कुलेखानी बाँधमा पानी भरिएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका एसपी सीताराम रिजालले कुलेखानी जलाशय भरिएकाले सतर्कता अपनाउन आग्रह गरिएको बताए। साथै गाउँपालिकाले पनि शुक्रबार सूचना जारी गर्दै जलाशय भरिएकोले जुनसुकै बेला ढोका खोलेर निकास पठाउनु पर्ने उल्लेख गरेको छ। गाउँपालिकाले वडा नम्बर 2 र 3 का बासिन्दालाई सतर्क रहन भनेको छ। शुक्रबार बिहान 9 बजे पानीको सतह 1525 मिटर रहेकोमा शुक्रबार अपराह्न 1526.77 मिटर पुगेको छ। 1530 मिटर पानीको सतह पुगेपछि पोखिन थाल्छ। त्यसकारण ड्यामको सुरक्षाका लागि आज राति वा भोलिसम्म ढोका खोलेर पानी पठाउने तयारी रहेको कुलेखानी स्थित विद्युत आयोजनाले जनाएको छ। यसअघि 2076 असार 30 गते पनि कुलेखानी जलाशय भरिएको थियो। अविरल वर्षाका कारण देशभरका मुख्य राजमार्ग अवरुद्ध भएका छन्। सडक विभागका अनुसार अहिले चतरा, मूलघाट, माझीटार, अमरापुर डाँडा, गणेश चोक सडक खण्डको चतरा पुलदेखि बराहा क्षेत्रसम्म जाने सडक अवरुद्ध रहेको छ। यो तमोर करिडोर अन्तर्गतको सडक हो। यसैगरी पृथ्वी राजमार्गको नौबिसे मुगलिङ सडक अन्तर्गत नागढुङ्गा र पृथ्वी राजमार्गकै धादिङ स्थित 7 किलो भन्ने स्थानमा सडक अवरुद्ध छ। पृथ्वी राजमार्ग अन्तर्गत विभिन्न स्थानमा पहिरो जाँदा सवारी साधन निर्बाध गुड्न पाएका छैनन्। बढ्दो जोखिमलाई ध्यानमा राख्दै जिल्ला सुरक्षा समितिको बैठकले नारायणघाट मुगलिङ सडकमा रातको समयमा आवत जावत रोक्ने निर्णय गरेको छ। बिहानैदेखि पानी परिरहेको र थप क्षति नहोस् भनेर रातको समयमा सडक बन्द गर्ने निर्णय गरिएको हो। यस अवधिमा अत्यावश्यक सवारी भने सञ्चालन हुने भएका छन्। नारायणगढतर्फ आँपटारी र मुगलिङतर्फ मुगलिङ बजारमा गाडी रोकिने भएको छ। मध्य पहाडी राजमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल क्षेत्रमा समेत राजमार्ग अवरुद्ध रहेको सडक विभागले जनाएको छ। रिडी बालकोट हंसपुर प्युठान सुर्खेत सडक खण्ड अन्तर्गत दाङको मुर्कुटी भन्ने स्थानमा पनि सडक रोकिएको छ। कान्ति राजमार्गको मकवानपुर क्षेत्रमा गएको पहिरोले राजमार्ग अवरुद्ध गरेको सडक विभागले जनाएको छ। शुक्रबार हवाई यात्रा समेत निर्बाध हुन सकेन। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार आज भरतपुर, सुर्खेत र पोखरामा निर्धारित उडानहरू रद्द भएका छन्। तराईका अन्य विमानस्थलहरूको उडान समेत डिले हुँदा यात्रुले शास्ति बेहोर्नु परेको छ। अन्तर्राष्ट्रियतर्फ पनि धेरै उडानहरू प्रभावित भएका छन्। केही विमानहरू एक घण्टासम्म होल्ड गर्नु परेको थियो। बिहिबार बिहानदेखि देशका विभिन्न भागमा परेको अविरल वर्षाले जनजीवन प्रभावित बनेको छ। सरकारले अत्यावश्यक नपरेसम्म यात्रा नगर्न समेत सचेत गराएको छ।